युट्युबबाट आउँछ यो, बाई the way धेरै मेहनत गरेपछि आउँछ। को को खुसियाली हो? ल जय हनुमान भाइ, पिठा खाल्दै भाइ त धेरै धेरै नहो तिमी सरी भन्। यो आला अन्त कुन दाइको घर। Welcome back to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। आयो हजुरलाई सन्चो होला, म पनि सन्चो। सो अलराइट, आज अहिले मेरो एड साइन आउनु लाग्छ होइन, उता चाहिँ पुनर्वासतिर जानुपर्ने छ। अहिले कल आयो मेरो होइन, यतातिर म कलेजमा पढ्न लाग्थेँ, कल आयो छिटो भन्नाले आऊ भाइ छिटो चाँडै आऊ, पछितिर बन्द हुन्छ भनेर। त्यही भएर मैले क्लास छोडेर यहाँ एड साइन ल्याउन जान लाग्छु। एड साइन तपाईँलाई थाहै छ, एड साइन कस्तो हुन्छ भनेर भन्नाले जब युट्युब चलाएपछि मोनिटाइज भइसकेपछि तब आउँछ एड साइन पैसा, त्यसपछि एउटा पिन आउँछ, त्यसमा भेरिफाई गर्नुपर्छ। अनि त्यो भेरिफाई आएपछि चिल हुन्छ, त्यसपछि लाइट, त्यसपछि त्यहाँबाट पैसा आउँछ। ती लिन चाहँदैछु म पुनर्वास। यहाँ मजा आउन लाग्छ मलाई। हाम्रो दाइ यतातिर भरत दाइ मेरो दादा हो भाइ दाइ। अनि यतातिर अहिले हामी यतातिर धनगढी छौँ। पुनर्वास जान टाइम लाग्ने हो। बिहान छ, यति घाम भइसक्यो। यता धनगढीमा यस्तो हुन्छ कि बिहान आजभोलि 8 बजे पनि घाम भएर लास्ट तगडा हुन्छ क्या, यस्तो हुन्छ कि बेकार हुन्छ। मलाई ठिक लाग्दैन, त्यही भएर धनगढी बेकार यस्तो ठाउँ लाग्छ। यो सूर्यलाई होइन के गर्नुपर्ने कि आइसको डल्ला हुन्छ नि त्यो राखिदिनु पर्ने। यो धनगढीको निर्माण व्यवसायिक गेट हो यो। यो एडिबल नेपाल जसलाई के त्यो बिट सर्च गर्न छ मन छ भने यतातिर आउनु होला, बढिया छ, राम्रो हो। आजभोलि चलेको भव्यको जे भए पनि चल्छ भने नि दामी छ भन्नाले। अब मलाई भनेको थियो दाइले एकचोटि के त प्रमोसन हान्थ्यो भनेर, अब मैले त्यसरी गएको छैन। अब यिनीहरूको अटोमेटिकै त्यति हो त्यहाँ ब्रान्ड छ, अनि कहाँ जानु अब, हाम्रै ब्रान्ड भएको छैन, फेरि गाह्रो छ। तर आज मजा आउनु लाग्छ मलाई, एकदम बढियो मजा आउनु लाग्छ भन्नाले मनबाट खुसी लाग्छ। यति त को को अरे यार पैसा आउनु लाग्छ भन्ने कसलाई खुसी हुँदैन त्यो भन न गाइस, कसलाई हुँदैन, बच्चादेखि बुढोदेखि सबलाई हुन्छ नि होइन। यति काम गरेँ, अझ फेरि एउटा एडसाइनको लागि मैले यति गरेँ नि, पुरै छोडिदियो एक वर्षभरि। ओ कस्तो रोड हो यार बेकारमा। अनि यीको लागि मैले कति वेट गरेँ होइन, 2 वर्ष वेट गरेँ मैले, 2 वर्ष एडसाइन निकाल्न 2 वर्ष। आज हुन लाग्छ कम्प्लिट। एकचोटि मेरो के भइदिएन बिचमा के बिग्रिएको थियो कि मेरो त्यस्तै नम्बर सम्बर लेखेर अन्त फेरि एकाउन्ट सेकाउन्ट गर्दाखेरि त्यति बिग्रिएको थियो, कपिराइट आएर त्यो फेरि बिग्रिएको थियो मेरो होइन। बिचमा के पो सङको लागि त्यस्तै भिडियो हालेको थिएँ कि मैले, त्यस्तै भिडियो हाल्छु म डान्सिङवाला त्यस्तै हुन्छ नि ब्याकग्राउन्ड सङ, कपिराइट आएपछि हुँदैन क्या त्यस्तो, एडसाइन आउँदैन क्या, त्यसरी नामसाम को हानिदिन्छन्, डिलिट हानिदिन्छन् युट्युबबाट। अनि त्यसरी मेरो भएको थियो। अनि त्यसपछि मैले युट्युबर कम्युनिटीबाट मैले ऊ म्यासेज गरेको थिएँ होइन, अनि त्यसपछि मेरो भयो बल तल। अन्त अरू ग्यालरीमा गएको थिएँ, यतातिर धनगढीको ग्यालरीमा गएको थिएँ म, के भएन मेरो। अब त्यति बेला त थाहा थिएन नि त मलाई, युट्युबसँगै ऊ कोल्याब हान्नुपर्छ भन्नाले कम्युनिटीसँग गाइडनेससँग ऊ गर्नुपर्छ कि बिग्रियोपछि युट्युबमा मलाई थाहा थिएन। यिनीहरूसँग सोध्न क्या झन् बिग्रियो लाग्यो। 3चोटि चान्स हुन्छ होइन, अझ 3चोटि त्यसरी बिग्रेपछि अनि त्यसपछि हुँदैन कि पछि बन्द भइहाल्छ। त्यसरी म 2चोटि भयो। अनि त्यसपछि लास्टचोटि म डाइरेक्ट ऊ एउटा दाइले भन्यो होइन मलाई, भन्नाले ठुलै दाइ थियो त्यो युट्युबर, त्यो दाइको धन्यवाद छ त्यो दाइलाई मनबाट। अनि त्यो दाइले के भन्नुभयो कि भाइ तिमी डाइरेक्ट यो ग्यालरी स्यालेरीमा नखोज होइन, खालि बेकार यिनीहरू रुपियाँ लिन्छन्, 2-3 हजार लिन्छन्, अनि त्यसपछि अनि बनाउँदैनन्, खालि अझ ऊ भइहाल्छ सेटअप भएपछि अनि त्यसपछि अझ बिग्रिहाल्छ ऊ भन्यो होइन। अनि त्यसपछि डाइरेक्ट म युट्युब फ्यामिली कम्युनिटीबाट म्यासेज गरेँ होइन, युट्युब आफ्नैबाट होइन। अनि त्यसपछि मेरो हल्का फुल्का भयो। ओए के हो फ्रीमा हो कि कस्तो हो पैसा? ओ भगवान् प्रसाद हो। ल धनगढी यस्तो हुने रहेछ त मलाई थाहा नै। ल ल माया छ तिमीहरूलाई। कहाँबाट हो तपाईँ? कहाँबाट? ए होइन, यो को को खुसियाली हो? ल जय हनुमान, जय नेपाल। ल माया छ तपाईँलाई। यस्तो फ्रीमा दिने रहेछ यार, धेरै खुसी लाग्यो। चिसो भएको थियो त्यो पनि होइन, भन्नाले घाम भएको थियो त्यो पनि चिसो खाएँ। ल ल दाजु ल, उनलाई भयो, ऊ बाइक चलाउने हुन्। ल धन्यवाद तपाईँलाई, माया छ। ल एउटा एकचोटि गएको अर्को हान्नु। पानीपुरी छ। ल ल ल ल राज मजा छ यहाँ। ल ल धन्यवाद तिमीहरूलाई।
ल माया छ तपाईँहरूलाई सबैलाई, thank you so much. ल जय श्री राम। ल बाई बाई। त्यस्तो मिल्ला छ अवस्था, राम्रो राम्रो लाग्यो, खुसियाली लाग्यो यो वाला। चिसो पनि चिसो रहेछ त गाइज, मजा रहेछ मजा। ल ठिक छ। अब यसरी अब यतातिर बाहिर देशका यसरी खाँदैन, हातमा लिएर यसरी खान्छन् होइन। अब म भने यसरी खान लाग्छु। हो यीको ब्रान्ड गरिरहेको छ जे पनि दामी छ। ल गाइज तिमीहरूलाई सल्युट छ, मलाई चिसो दिएको सट्टा। यतातिर कस्तो हुन्छ होइन, कि त्यो भन्नाले देशी भनेर हेप्छ नि होइन, नेपालमा आएर कसरी सहयोग गर्न लाग्छ मान्छे। यस्तो गर्नु न भाइ, रिलिज मलाई कास्ट सास्ट नो म्याटर गर्नु न। यो नेपालको मान्छेहरू धेरै कास्ट गर्छन्, म्याटर गर्छन्, त्योहरूमा ठिक लाग्दैन क्या। देशी भङ्गार अनि अन्डाको चल्ला, देशीको चल्ला भन्छ नि, यस्तो भाइ गर्नुहुन्न क्या, त्यस्तो भन्नुहुन्न मान्छेलाई। अब देशी भन्नाले इन्डियामा बसेपछि के भयो त यार, मान्छे त मान्छे हो नि एउटा, सबै मान्छेहरू होइन, तर हेप्न त हेप्छन् फेरि, अरू फेरि होइन के भनेर अब त नेपालका मान्छे नेपालमा हेप्छन् फेरि, कास्ट म्याटर भयो भनेर फेरि। अब हामी यतातिर के अरे दाइ डोके बजारतिर आइसकेको छौँ। कास्ट म्याटर भनेर हेपिदिन्छन् क्या धेरै। एकचोटि मलाई जुस खान दियो होइन, त्यसपछि म यस्तो फोक्छु फोटो। त यतातिर फोहोर फालेको छ होइन डोके बजारतिर, मलाई नराम्रो लाग्यो भने यही चिज हो, फोहोर फाल्छन्, बेकार बनाउँछन्। अनि अरू के भन्नु, आज फोटो खिच्न यहाँ आउँछ फेरि झ्याङमा। यता यो पनि बबाल छ नि यार, बाबरे बुद्धको। अनि म गाइस के भन्नु लाग्दैन, कन्टिन्यू गर्छु म आफ्नो। यतातिर मान्छेहरू धेरै उ गर्छन् कि हल्का भन्नाले तल्लो जात सल्लो जात, अर्को कास्ट सास यस्तो यस्तो भनेर भन्छन् कि। यो बिहेमा पनि यस्तो भन्छन् कि बिहे गर्छ कि चाहिँ बाइचान्स होइन भन्नाले आफ्नोभन्दा तलतिर अब ठकुरीले छेत्रीसँग बिहे गर्यो कि छेत्रीले तपाईँ त्यस्तै हुन्छ नि कास्टसँग बिहे गरेपछि हल्का हेपिदिन्छन् कि केटी हो केटा हो जो भए पनि। त्यही कारण किन हेप्नु यार, सबैको गुण एउटै हो। म त त्यहाँमा कास्ट म्याटर गर्दैन, म गर्न पनि गर्दैन, मैले मुखले मात्र भने होइन, म गर्छु त्यति हो। म भन्नाले कोही साथीहरूसँग म भेटेपछि होइन म कास्ट म्याटरै गर्दैन त्यसमा। मेरो साथी एउटा विश्वकर्मा थियो यार, मसँग त्योसँग म टिफिन खाइदिन्थेँ होइन। मेरो मम्मी ड्याडी पनि मान्दैनन् कास्ट सास होइन, अब त्यसरी के भनेको मलाई होइन। म त अब भइहालेँ, मेरो फ्यामिलीमा पनि एलाउड छैन कास्ट कसलाई पनि हेपचाप नगर्नु होइन, मनबाटै गर्नु सबलाई माया भन्नु। इट्टा इट्टा गर, इट्टा इट्टा बनाउँछन् क्या यतातिर। यहाँ सुत्दा मान्छेहरू कमाउँछन्, इट्टाबाट पनि कमाउँछन् मान्छेहरू। बिजनेस गर्न लागि सानो कुरा पनि पानीबाट पनि कमाउँछन् यार। बेच्न दिमाग लाग्न सक्नु पऱ्यो, पैसा ठुलो होइन क्या, दिमाग लाग्न सक्नु पऱ्यो। ल मेरो पनि यहाँ सुन, दिमाग लाग्यो क्या, दिमाग अनि स्किल होइन, अनि ट्यालेन्ट हुनु पऱ्यो बिजनेस गर्न लागि। पैसा नभए नि पुग्छ क्या। अब मलाई हेर गाइज, हो अहिले घाम कस्तो हो हेर्नु गाइज, अहिले कस्तो घाम गइदिएको यार। आहा मजा आयो, पुनर्वास यस्तो छ बा। अनि त्यसपछि तपाईँ गर्न सक्नुहुन्छ सब बिजनेस हो त। सबभन्दा मेन बिजनेस भनेको के हो थाहा छ तपाईँहरूलाई? एउटा मार्केटिङ, स्टोर मार्केटिङ बिजनेस, अनि त्यसपछि क्लोथिङ, अनि त्यसपछि एउटा युट्युब, एउटा टिकटक, टिकटकबाट पनि पैसा आउँछ, अनि फेसबुक मार्केट छ त मान्छेलाई त यार। भन्छ नि आजभोलिको भाइ, यदि तिमीहरूलाई होइन के गर्नु छ भने के गुमाउनु पर्छ, ए पढाइ गुमाउनु पर्छ कि गुमाउनु पर्छ, सोसियल मिडियाबाट टाढा हुनुपर्छ। यदि पढाइ गर्ने भए, यदि सोसियल मिडियामा काम गर्ने भए यहाँ पढाइबाट टाढा हुनुपर्छ, त्यति हो। गुमाउनु तपाईँले कस्तो थियो होइन, लाटो के धेरै लाटो, अति लाटो, कस्तो लाटो होइन भन्नाले उमेरमा के कस्तो कि अब आजभोलिको त्यस्तो हुन्छ नि 19-20 त्यस्तोमा होइन। अनि त्यसपछि कस्तो कि होइन यो एजमा कस्तो कि केटी पछि गइहाल्ने के, जो केटीले बोलायो भने केटी पछि गइहाल्ने, कोही केटी हाँसिदिएपछि छेको पछि यो मेरो गर्लफ्रेन्ड हो, अनि त्यो यो मलाई मन पराउँथ्यो, त्यस्तो लाग्ने कि त्यस्तो लाटो के। अब कोही केटीले बोलिदिएपछि होइन राम्रोसँग मक्ख गराएपछि होइन कतैको पछि लाग्ने क्या, आफ्नो ऊ चाहिँ सेल्फ रेस्पेक्ट जिरो छ फेरि त्यहाँमा।
लाग्ने के फेरि त्यस्तो लाडो के लाडो लास्ट। र म बुझिसकेँ कि संसारमा यस्तो सब हुन्छ नि, मतलबी त्यस्तो हुन्छन्। अब के भन्नु, अब माया गर्नु भने एउटालाई गर, नत्र नगर क्या। जिन्दगीमा के हुन छ भने नगर कोही पनि। त्यो बेला मेरो ती कारणले हल्का डिस्टर्ब हुन लाग्छ होइन। अब म त्यसपछि अब कन्टिन्यू गर्छु, जे पर्छ जस्तो पर्छ। त्यहाँ मेरो भन्नाले मेरो गाइजहरू जो जो हुन्छ नि मेरो रेगुलर ब्लग हेर्नेवालालाई म सरी भन्न चाहन्छु तपाईँहरूलाई। ए बुझे साइडमा हिँड केटा हो, मेरो एक्सिडेन्ट मर्ला फेरि। मेरो गाउँको घरको चकमेली पुल देखाउँछु तपाईँहरूलाई। ओ my God, Chakmeli pool. Guys 10 मिनटमा होइन मेरो हातमा 8 साइन हुन्छ मेरो आफ्नै। हामी यतातिर आइबिडी आइसकेको छु होइन एउटा।
टाउन हो कि टाउनभन्दा अगाडि नै हो?
ल धन्यवाद अङ्कलजी। ल भाइहरूले भन्थ्यो हुला कार्यालय कहाँ भनेर, भन त कहाँ छ
ढुङ्गा सिद्धेको पिचको हल्का साइडमा।
साइडमा तिमीहरूलाई। गाइज कति पर्छ तिमीहरू?
म छमा यो
ए मेरो भिडियो हेर्नु है, ब्लग हेर्नु कान्छाहरू। राहुल बोहरा, अँ धनगढबाट।
अल बोहरा।
अँ राहुल बोहरा, आलु बोहरा रे, राहुल बोहरा केटा हो। अँ ए भाइ त कालु कल्लु कल्लुटे भाइ यहाँ त आलु बोहरा रे। तिम्रो नाम के हो कान्छा? यहाँ यहाँ लट्ठी पनि लिएर आएको छु के हो, मलाई हान्ने विचार छ क्या कान्छा, मलाई डर लाग्यो। यहाँ आउन तिमी, यहाँ त सही, यहाँ तिमीलाई म अब किडन्याप लैजान्छु, किडन्याप गरेर लैजान्छु। अँ सही। ल केटा हो, राम्रोसँग पढ्नु है केटा हो तिमीहरू, बाहिर कान्छाहरू। ल हामी गयो, ल चल्दियो। राहुल बोहरा कान्छा, राहुल बोहरा।
राहुल बोहरा।
RAHUL। तिमीहरू सरकारी हो कि बोर्डिङ हो? त्यही भएर त रहेछ। बोर्डिङ हो तिमीहरू? ल यसलाई सिकाइदियो राम्रोसँग यो भाइलाई। तर ल केटा हो भाइ, ल यहीँ हो क्या सायद। यही हो हुलाक कार्यालय। अब हामी यहाँबाट लिन्छौँ आफ्नो हेड साइन। हेड साइन यस्तो हुन्छ। यो अब जस्ट मेरो हातमा आइसक्यो हेड साइन मेरो होइन, युट्युबबाट आउँछ यो। बाई the way धेरै मेहनत गरेपछि आउँछ। फाइनली आएको मेरो। फाइनली गाइस हेड साइन आइसक्यो, फाइनली फाइनली देख्न सक्नुहुन्छ, फाइनली फाइनली। म यति तिमी त मेरो ज्यान हो भाइ, ज्यान ज्यान। म त गर्लफ्रेन्ड सर्लफ्रेन्ड ज्यान होइन मेरो, यो ज्यान युट्युब युट्युब। हो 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 आयो मेरो हेड साइन। यस्तो हुन्छ हेड साइन। अब पछि म तपाईँलाई खुलाएर देखाउँछु, अहिले त टाइम छैन मसँग होइन। पुरै तपाईँलाई अर्को ब्लगमा पुरै देखाएर के के गर्नुपर्छ भनेर भन्छु होइन। अहिले त हेड साइन आज मलाई मजाले लिन्थ्यौ गाइस। म कहाँ जान लाग्छु थाहा छ तिमीहरूलाई? तपाईँहरूलाई कहाँ लैजान लाग्छु म? आफ्नो स्कुल पूजा मावितिर लैजान लाग्छु, म पढेको ठाउँतिर। तपाईँलाई देखाउँछु अब म त्यहाँ। अच्छा आइसक्यो हामी पढेको ठाउँ, कलेज स्कुल। गाह्रो छ अवस्था, गाह्रो छ, गम्भीर छ। यो इन्ट्रीभित्र छिर्नुपर्छ हामीले बाहिर। यता साइकल राख्थ्यो नि पहिला यहाँ। आजकल यस्तो चेन्ज भएर रहेछ बाबाहरू, पुरै गरिदियो, पुरै नयाँ नयाँ भव्य बनाएर रहेछ होइन त्यतिर। यो हो नि त यार, म गइसकेपछि यहाँ चेन्ज भइसकेको रहेछ। गाह्रो छ अवस्था। अर्को पनि यतातिर ताल्ला ताल्ला हाल्न लाग्छ, यो थिएन पहिला, कलर पनि लाग्थेन यस्तो, हल्का निर्भय निर्भय जस्तो कलर थियो कि यतातिर। जस्ट म स्कुलतिर आइसकेँ, तपाईँहरू हेर्न सक्नु यतातिर। बाहिरको ह्याप्पी भन्नाले यतातिर टिफिन सिफिन हुन लाग्छ, त्यही भएर बाहिर आएछन्, नत्र अब सरकारी हो होइन, पहिलेबाट सरकारी, तर बबाल बनाएको छ यतातिर। तिम्रो रक्स केटा हो, माथि सर हेरेन कहिले स्कुल सिस्कुल। यहाँ भाइ यो भाइ बिग फ्यान हुन लाग्छ, तर अहिले लास्टमा लाग्छ के भन्ने, यस्तो मान्छे पनि छ नेपालमा, ठिक छ कि छैन? माया छ तिमीलाई। भाइ पिटा खाल्दै भाइ त बुझ्यो नि, हो कि नि?
यसरी पिठा खान्छ कि त?
दाइ मलाई किन ल्याउला यस्तो?
पिठा खाने अघिबाट धेरै बोल्न आएको तिमी, बुझ्यौ नि?
ल हस्, हुन्छ दाइ, हुन्छ, हस् हस्
धेरै धेरै नहो तिमी।
दाइ, यो गाली दिन्छ कि लास्टै दाइ, यो।
बच्चा जस्तो नि गाली दिन लाग्छ तिमीहरू फेरि, त्यस्तो गाली साली सिक्ने नि फेरि। पछि बाइचान्स मेरो ब्लग कसले तिमीहरूको सरले हेरेपछि तिमीलाई भाइ धेरै नबोल भाइ त। यो म यहीँ पढेँ दाजु नि भाइ, म यहाँ कति 7 क्लासमा पढेर म गाउँ याद गर भाइ, मेरो घर यतातिर टाउननिर। तँलाई भाइ त्यसपछि थाहा होला। रामसिंह बोल भाइ, रामसिंह पिठा खालो भन् त, तिनीहरू सम्झाएको थियो भाइ। यहाँ आइज त, यहाँ आइज त। अब भाइ लास्ट पिठा खाने मेरो हातबाट, कसम भगवान् कसम, यसरी खाने यति यति ठुलो भ्याली त होइन, अन्त फेरि उल्टा सुल्टा गाली दिनु छ। सरी भन्, त्यो मायाले भन्ला जो। अब त्यो छी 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 केटा आए सरकारीका यस्तै हुन्छन् भाइ, म पनि यस्तै थिएँ, आजले सबैलाई छु। ल भाइ केटा हो, ए त्यसलाई राम्रोसँग बोल्न सिक्यो भन्, त्यसलाई पिठा खाले त। ए उही के भन्यो त्यसले? ए भाइ भगवान्सँग पिटेर जाने नि त ल अब म जिन भाइ भाइ भन्ला त राम्रोसँग मुखले। ल भाइ ल, ल रिस उठ्छ कि भगवान्सँग कोही बच्चाले होइन, हल्का हुन्छ नि त, इज्जत सिज्जत नदिएपछि यत्रो कानको जाली फुटाउन हान्नु मन लाग्छ। यता हेर्दैन होइन, कुल दाइको हो कहाँ घरको हो दाइ? यो होला कुन होला कुल दाइको? यो होला, यो होला हो नि त कुल दाइको घर, माया छ कुल दाइको घर। ल यतै नजिक हुन्छ कि त माथि तल घर लाग्छ कि फेरि कुल दाइले। अब दसैँमा आउँछन् कि कुल दाइ, त्यसै भेट्नुपर्छ। पुनर्वासबाट डाइरेक्ट अब हामी धनगढी जान्छौँ कलेजतिर। हाम्रो भाइ बहिनीहरू आज नि यतातिर 3 स्टारबाट गेम खेल्दैछन्। ओ भाइ, ओ भाइ, ल भाइ, ओ भाइ, ओ भाइ, ल भाइ, ल माया छ तिमीहरूलाई, माया छ भाइ, माया, ल माया छ तपाईँलाई तिमीहरूलाई। ल हाम्रो 3 स्टार भाइ बहिनीहरू यतातिर खेल्दैछन् गेम। हाम्रो यतातिर भन्नाले बिबिएको फेस्ट हो यो, दामी बनाएको छ गेम, यहाँबाट हान्नु छिर्नुपर्छ। ल हाम्रो ओ my God, ल भाइ यहाँ तिमी भण्डारी हो? ल ल भाइ भण्डारी भाइ हानिदियो। ल कमन भाइ, कमन भाइ, छिराइदियो। ल ल ल ल ठिक छ, ठिक छ, ठिक छ। ल आन अर्को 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 गएर भाइ।
आज भिडियो यति नै। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। बाई।